सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट करिब बिहान 3 बजेको समयमा हामी 6 जनाको यात्रुहरू हामी पाँच पोखरीको यात्राका लागि अगाडि बढ्यौँ। लामटाङ राष्ट्रिय निकुञ्ज र बीचबीचमा भेटिने बटुवाहरूसँगको कुराकानीसँगै हाम्रो यात्रा अगाडि बढ्दै थियो र साथीभाइसँगको कुराकानी पनि सँगै अगाडि बढ्दै थियो।
प्रशान्त तामाङ, अनि यात्रा कस्तो हुँदैछ? ठिकै भन्नु पर्ला, अहिलेसम्म त केही गाह्रो भएको छैन। अब मान्छेहरूले भन्छन् आफूले सोचे भन्दा फरक हुन्छ नि त। अनि मान्छेले अब जिन्दगीमा एकचोटि त पुग्नुपर्छ अरे, त्यो पनि आफू बसेको ठाउँको भनौँ न जिल्लाको अलि फेभरेट भएको कारणले, यही कारणले एकचोटि चाहिँ जाउँ भनेर यही सोच।
यस्तो केटाहरू जाऊ भन्नु थाल्यो, केटाहरूसँग यस्तो रमाइलोको लागि।
ल thank you so much, शुभ यात्रा है त। विमल चाहिँ के छ हालखबर?
सब ठिकै छ।
अनि यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम राम्रो, एक्साइटिङ छ, राम्रै छ भनौँ अहिलेसम्म।
अनि हिँड्दाखेरि चाहिँ के भन्छ यो खुट्टा गल्ने कुरा त छँदैछ, भोक पनि उस्तै छ, पानीको समस्या उस्तै छ, पसिना उस्तै छ होइन त?
उस्तै छ, उस्तै छ। तराईमा बसेको अलिकति कठिनाइ त अवश्य नै भइहाल्छ होइन, त्यसमा मेहनत गर्नु पर्यो, हल्का पुग्न सक्छु भन्नु पर्यो, पुगिन्छ अवश्य पनि।
तपाईँ दाङको मान्छे? हजुर। अवश्य पनि मनले इच्छा राखे। फोटोहरू पनि हामी सिधै अपलोड पनि गर्नेछौँ, युट्युबमा पनि हाम्रो यो भिडियो रहनेछ।
उकालो बाटो र साथीभाइसँगको कुराकानीसँगै हाम्रो दृश्यहरू कैद गर्दै हामी अगाडि बढ्दै गयौँ। बीचबीचमा झाँकीहरूको प्रदर्शन र साथीभाइहरूको कुराकानी र खुट्टा दुखाइ आफ्नै पीडाहरू थिए र लाग्यौँ हामी पाँच पोखरीको यात्रा हामी टुङ्ग्याउने पक्षमा चाहिँ थिएनौँ।
खुट्टा यसो गर्न पनि मिलाएको छैन, बाटो गाह्रो गाह्रो छ। पाँचपोखरी आउन 25 मिनट छ भन्छन्, भन्न थालेको अघि नै हो, 25 मिनट कटेको पनि अघि नै हो, अझै आइपुगेको छैन। यो खुट्टाले चाहिँ साह्रै दुःख दिइरहेको छ। Thank you so much cameraman. And यदि तपाईँ पनि पाँचपोखरी आउने सोच्दै हुनुहुन्छ भने तपाईँ पनि अलिकति यो पेन किलर चाहिँ लिएर आउनु होला। म चाहिँ अहिले दुखाइले गर्दाखेरि अलिक हिँड्न सकिरहेको छैन, अनि लगायत धेरै ठुलो भारी पनि नबोक्नुहोस्। धेरै मान्छेहरू आउँदै हुन्छ, बाटो पनि गाह्रो छ। अराउन्ड ढिलो हिँड्ने मान्छेहरूलाई कम्तीमा पनि 3 दिन त स्योर लाग्छ। सो त्यही माइन्ड मेकअप गर्नुहोस् अनि आउनु होला। फर्किनु भयो तपाईँहरू? कति चाँडो फर्किनु भयो? उहाँहरू सबैजना पाँचपोखरी पुगेर फर्किसक्नु भएको छ र आमा पनि आउँदै हुनुहुन्छ। सबैजनाहरू हिँड्नुहुन्छ, बाटो गाह्रो छ, हिँड्नु भएको छ, खुट्टा दुखाइ दुखाइ। इभन म चाहिँ हिजोको सिचुएसनमा चाहिँ एकदमै राम्रोसँग हिँडेको जस्तो फिल गरिरहेको थिएँ। हिजो त एकदमै राम्रोसँग, हिजो हामी 2:45 बजे, सरी 3 बजेर 20 मिनटमा हामी चौताराबाट हिँडेका थियौँ। करिब हाम्रो वासस्थान भनौँ न बिच बाटोमा हामी एक ठाउँमा हामी सेल्टर लियौँ। त्यो सेल्टरमा हामी करिब 4 बजेर 30 मिनटमा आइपुगेका थियौँ र त्यसपछि आज बिहान हामी करिब 5 बजेर 20 मिनटमा हामी हिँडेका थियौँ, हिँड्न आरम्भ गरेका थियौँ र हाम्रो टोली 6 जनाको ग्रुपमध्ये हामी हिँडिरहेका छौँ। बाटो गाह्रो नै छ। पाँचपोखरी यात्रा हाम्रो लागि एकदमै अविस्मरणीय त अवश्य पनि छँदै नै छ, किनभने हामी 3 दिनको यात्रालाई हामी 2 दिनमा छट्याउन सफल भयौँ। इभन आउनलाई मात्रै त्यसरी हामी आइपुगेका थियौँ। अरू कतिपयजनाहरू आश्चर्यमा पनि हुनुहुन्थ्यो।
उनीहरू 2-3 दिन लाग्थ्यो गाउँबाट।
अरूलाई चाहिँ अराउन्ड 3 दिन लाग्थ्यो।
हजुर,
अगाडिपट्टि त्यहाँ तामाङको के भन्छ त्यसलाई, झाँक्री नाच भइरहेको छ।
झाँक्री झाँक्री नाच।
यताको बाजाहरूसहित 3-4 जनाको समूहहरू, 3-4 जनाको मान्छेहरू यहीँको सांस्कृतिक आफ्नै पहिरन लगाएर नाचिराख्नु भएको छ, बजाइराख्नु भएको छ। डम्फु भन्छ कि त्यसलाई के भन्छ?
ढ्याङ्ग्रो।
ढाङ्ग्रो, सरी ढाङ्ग्रो भन्छ त्यसलाई, ढाङ्ग्रो बजाइराख्नु भएको छ। अब हामी पुग्न अराउन्ड सायद 20 मिनट जति लाग्छ कि भन्ने मेरो अनुमान हो, तर अझै हामी लौरे फाल्ने ठाउँ पनि क्रस गरिसकेका छौँ। विमलजी अगाडि हुनुहुन्छ।
अब हामीले पुगिसक्यो भने नै हुन्छ।
अब पुग्यो भने पनि हुन्छ है। अब यति भएपछि पुग्यो, आजको बस्ने ठेगान छैन।
कसरी बस्ने भन्ने पनि थाहा छैन। आज भोलि फेरि फर्किनु छ। यही खुट्टाको पेनलाई सम्झेर कसरी फर्किने। ओ my God, म तपाईँहरूलाई यही कसरी नाचिन्छ यो नाच भन्छ कि के भन्छ यसलाई, झाँक्री नाच। यो सबै यस्तो सबै गोठहरूमा लगायत यहाँको झाँक्रीहरूले बजाउने, त्यसपछि गीत गाउने। अनि यो पोसाक हेर्नुहोस्, अलिकति एकदमै फरक किसिमको, एकदमै अनुभव हुने खालको छ। सकेसम्म म तपाईँलाई पाँचपोखरी पुगेसम्म नै म भिडियो देखाउँछु कि भन्ने लागिरहेको छ, इफ चार्जले सपोर्ट गर्यो भने। हुन्छ विमलजी, हुन्छ पाँच पोखरीसम्म देखाइदिउँ भिडियो।
हुन्छ।
ओके। जो जो युट्युब भ्युवर्सहरू हुनुहुन्छ, जो जो फेसबुक भ्युवर्सहरू हुनुहुन्छ, त्यस्तै गरी इन्स्टाग्राममा हुनुहुन्छ, त्यस्तै गरी विच्याटमा जो जो मेरो साथीहरू हुनुहुन्छ, त्योहरू सबैजना हुनुहुन्छ होला युट्युब भ्युवर्सहरू। म तपाईँहरूलाई पाँच पोखरीको बाटो देखाइरहेको छु र हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने त्यस्तै खालको फिडब्याकहरू पनि दिनुहोला र मलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो इन्द्रावती एकदमै डेस्टिनेसनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले यो ढुङ्गाहरू यसरी उठाइएको छ कि बाफरे कस्तो रमाइलो देखिएको छ। यो चाहिँ प्रेमको प्रतीकका लागि आफ्नो प्रेम अमर रहोस् भन्दा कि यसो गर्ने गरिन्छ। यो इन्द्रावती नदी अविरल बग्दछ इन्द्रावती स्रोत। यो हो इन्द्रावतीको उद्गम स्थल। एकदमै रमाइलो छ। सेल्टर, यदि हामीले चाह्यौँ भने यस्तो सेल्टरहरूमा हामी बस्न सक्छौँ केही रकम तिरेर।
पाँच पोखरीसम्मको थियो। बाटोहरू जे जस्तो कठिनाइ भए पनि हामीले हाम्रो लक्ष्य पुरा गर्दा धेरै नै खुसी हुन्छ। त्यो दुःखहरू बिर्सेर त्यसैमा रमाउन चाहन्छु।
हो हो, तपाईँको पनि खुट्टा एकदमै दाहिने खुट्टाको यो घुँडाको साइडमा एकदमै प्रब्लम थियो तपाईँको र मेरो।
एकदम।
हिजोसम्म त्यस्तो समस्या देखिएको थिएन। हिजो त तपाईँलाई अलिअलि समस्या थियो, तर आज चाहिँ हामी दुवैजनालाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। हाम्रो अरू छजनाको टोलीमध्ये हामी तिनजना मात्र बाँकी रहेका छौँ। दुखाइहरू सबै भुलेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो सिन सायद बिरलै तपाईँले देख्नुभएको हुनसक्छ। कि त तपाईँहरू पनि आउनु पऱ्यो पाँचपोखरी, नत्र भने यही सिन हेर्नका लागि तपाईँलाई पाँच पोखरीले निमन्त्रणा गरिरहेको छ।
पहिलो ताल केही सानो र दोस्रो ताल पनि केही सानो रहेको छ। यो चाहिँ दोस्रो ताल रहेको छ। योभन्दा माथिपट्टि तेस्रो ताल रहेको छ। म तपाईँहरूलाई देखाउँदै जाने नै छु। बाटोको कुराहरू पनि छँदै नै छ। दर्शनार्थीहरूको पनि घुइँचो छ जन्ने पूर्णिमाको अवसरमा, त्यो भएको भएर हुनसक्छ। तेस्रो ऊ त्यो सानो होइन, ऊ त्यहाँ माथिको तेस्रो, पहिलो, दोस्रो, तेस्रो, चौथो त्यहाँ माथि हो।
होइन, यता।
चौथो कुन हो?
चौथो पाँचौँ माथि दुईवटा माथि।
ए, दुईवटा माथि। पाँचवटा पोखरीमध्ये तेस्रो पोखरीतिर हामी अगाडि बढ्दैछौँ। झाँक्री नमस्ते।
हजुर।
नमस्ते।
प्रकृतिको सुन्दर ठाउँ पाँचपोखरी हामी हेर्दै गफ गर्दै अगाडि बढ्दै थियौँ। हिँड्ने क्रममा एकजना झाँक्री बाटोमा भेट हुनुभयो र हामीले जिज्ञासा राख्यौँ पौराणिक महत्त्वको बारेमा, तर उहाँलाई खासै जानकारी नभएको कुरा बताउनु भयो। पाँचपोखरी पुग्दाखेरि यी झाँक्रीहरूको यो नृत्यले हामीलाई थप रोमाञ्चक बनाइरहेको थियो। प्रकृतिको काख पाँचपोखरी र सँगै यी झाँक्रीहरूको यो नृत्य एकदमै रोमाञ्चक बनाइरहेको थियो।
तपाईँको मनमा के माग्नु मन लाग्छ त्यही सोध्नुपर्छ नि फेरि।
पूजाआजा सकिएपछि हामी अब अबेर भइसकेको थियो र बेलुका तामाङ सेलोमा नाचेका युवती युवाहरूको यो नृत्य झन् नै रमाइलो बनाएको थियो। भोलि बिहान हामी दुईजना विमलजी र म मात्रै पाँच पोखरीको डाँडाबाट पाँच पोखरीलाई अवलोकन गर्ने निर्णय गर्यौँ। अन्य चारजना साथीहरू भने बिहानै फर्किने भए। फर्किँदै गर्दाखेरि आफ्नो खुट्टाको पीडा पनि अर्कै थियो। हिँड्न नसकेर एकदमै जटिलका साथ हामी भोताङसम्म झर्दै गर्दै थियौँ र हामी दुवैजनाको खुट्टा एकदमै पीडादायक अवस्थामा हामी हिँड्दै थियौँ र हामी बेलुकासम्म भोताङ आइपुग्यौँ।